हेलो गाइस, नमस्ते अनि खम्रिमो हजुरहरू सबैमा welcome to my YouTube channel. हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। अनि मेरो च्यानलको नाम चाहिँ हो खिनु ब्लग्स। हजुरहरूले हेर्नु भएको छैन भने चाहिँ गएर हेर्न सक्नुहुनेछ। अनि आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। हजुरहरूलाई के कस्तो लाग्छ हेर्दै रहनुहोस् होला। अनि म चाहिँ अहिले यहाँनिर अनीहरूकोमै छु नि त, आन्टीहरूकोमै, अनि आन्टीहरूकोमै छु। अनि त्यही भएर आज लास्ट दिन हुनेछ यहाँनिर। भोलि चाहिँ हामी जानुपर्ने हुन्छ पिजी होइन, हामी चाहिँ पिजीमा बस्छौँ नि त। अनि त्यही भएर भोलि चाहिँ जानुपर्ने हुनेछ। अनि आज चाहिँ मेरो छुट्टी हो, अनि अनि हुनुहुन्छ, दिदी चाहिँ मेरो गयो ड्युटी। अनि अहिले चाहिँ म भर्खर उठेर चाहिँ अब लुगा पनि पट्याएको छुइनँ हो, लुगासुगा अब पट्याउनु पर्ने हुन्छ। त्यहाँदेखि अब के कसो हुन्छ हजुरहरूलाई देखाउँछु हो। अब अलिअलि काम हुन्छ, काम गर्नु पर्यो, नुहाइधुवाइ गर्नुपर्छ, लुगाहरू धुनुपर्ने हुन्छ। अनि हजुरहरूलाई आज हामी कहाँ जान्छौँ, मतलब के गर्छौँ देखाउने नै छु। तबसम्मको लागि चाहिँ हेर्दै रहनुहोस् होला। अहिले चाहिँ म चाहिँ लुगा धोएर पनि यति बिना सुकाउनु जाँदैछु हो। हामी चाहिँ यहाँनिर नै हो ल। अन्त अब लुगा सुकाउनु पर्ने हुन्छ। मजाले घाम लागिरहेछ यहाँनिर, मजाले सुकाइन्छ अब लुगा हो। त्यहाँदेखि त एकैछिनमा सुकी पनि हाल्छ। ए यति बिना धोएर ल्याएको। लुगासुगा धोएर पनि सकिसक्यो। यहाँ हेर्नुहोस् न कस्तो राम्रो छ, कस्तो दामी देखेको आज त झन् हो। यो चाहिँ हाम्रो अन्डे रोप्नु भएको नि त। मैले हजुरहरूलाई अस्ति यहाँनिर यसको कोपिला मात्रै देखाएको थिएँ कमलको फुलको, अनि आज देख्न सक्नुहुनेछ यहाँ कस्तो मजाको फुलिरहेको छ कमलको फुल। भयो कस्तो मजाको कलर पनि, चुट्याउनु मन पर्यो। आज चाहिँ अनुको पप्पी चाहिँ बिमारी भएको जस्तो भएर चाहिँ हामी चाहिँ के भन्छ डक्टरकोमा लगेको नि, झनै झाँक्रीकोमा भने डक्टरकोमा लाँदैछौँ। अन्त चाहिँ हामी चाहिँ जाँदैछौँ। अनि यहाँनिर त्यो फुल टिपेछ, घाम लागिरहेको छ यहाँ चाहिँ। मैले छाता ओढेको, आउन अनि छाता ओढ्नु।
कुनै कुकुरहरू
आयो कस्तो दामी देखेको, तर आज कस्तो दामी भइरहेछ दिन नि। अनि माथि छतबाट झन् कस्तो राम्रो देखिरहेको थियो। आमामा डुल्नु भनेपछि त जाति भइहाल्दो रहेछ नि त यो भाइ त। अनि आमामा हिजोसम्म त सिरियस भइरहेको थियो, अहिले डुल्नु भनेर यो उयो साङ्ली रेडी गरेको, बोइ साङ्ली रेडी गरेको। आमामा फुर्ती भयो। ल टाइगर त यहाँ छ त।
आन्टीहरूको बहिनीको
यस्तो घाम लागिरहेछ, पानी आयो भने पानी आएको आएकै, घाम लाग्यो भने घाम लागेको लागेकै हुन्छ। जिन्दगी जिउनु साह्रो छ,
मान्छेलाई केमा पनि जच्छ,
मान्छेलाई केमा पनि जस छैन। थोरै आएन नि हौ कुकुर त एकछिन त,
कस्तो छ पो त त्यो कुकुरहरू।
यति आएको एकछिनबाट।
उसलाई फेरि यहाँ नि बोक्नु पर्छ मलाई।
पशु पालेपछि यतिको चाहिँ केयर गर्नु पर्यो हो, भात दिएर मात्रै चाहिँ हुँदैन। ऊ पारिरहेछ, अलिकता राख्नु। अब कति बेला रोकिने फेरि गयो। अच्छा गएको भए पनि दिन्थ्यो होला है मान्छे। जाउँ, आउनु आउनु।
नै हो।
Somebody is there or?
Wait पनि गर्छ।
It's friendly, but sometimes.
ऊ बस राम्रोसँगले।
The thing is, from one week he's not eating food properly. I think. And
हाम्रो चाहिँ अब यहाँबाट चाहिँ जाने बेला भइसकेको छ। ए, केही गर्दैन होला हौ गर्न त। हाम्रो चाहिँ काम भइसकेको छ। इन्जेक्सन एउटा लगाइकन आएको यो मान्छे चाहिँ। आमामा, धुलो, कस्तो धुलो उडेको। एउटा सुई खाइकन आएको नि त यो ऊ चाहिँ। अब यहाँ परतिर कम त कुकुरहरू भेट्दैन। ऊ पर हेरिरहेको छ एउटाले, कालोले ऊ पर छ। साथीहरू, म चाहिँ अघि आएर हो खानासाना खाएर पनि फेरि मलाई चाहिँ भोक लागेको जस्तो भएर चाहिँ, अन्त भोक लागेको जस्तो भएर चाहिँ म झालमुरीको सामान लिएर आएको हो। अब झालमुरी बनाएर खानुपर्ने हुन्छ। अन्त अब यहीँ हुँदा त हो यस्तोहरू खानु पाउने मतलब पाउनु त पाउँछ उता पनि, तर भने जस्तो सामानहरू पाउँदैन नि त रुममा। त्यही भएर चाहिँ यहाँ अनुकोमा आउँदा खाइराख्नुपर्छ। झालमुरीको सामान लिएर आएकोमा चाहिँ अहिले एकछिनबाट बनाएर हेर्छु। बनाएर रेडी गरेको छु, हजुरहरूले देख्न सक्नुहुनेछ मैले बनाएको झालमुरी एकदम मिठो हुनेवाला छ।
के हो?
यो चाहिँ कहाँको पैसा अरे? यो कहाँको पैसा अरे? अनि
इन्डोनेसिया।
इन्डोनेसियाको पैसा अरे। यहीँ लेखेको रहेछ त। अनि इन्डोनेसिया भनेर 200 रुपियाँ, ए 2000 होइन?
त्यहीँ लेखेको छ त।
हो नि, 2000, 5000। यहाँको चाहिँ कति न कति, तर हाम्रो नक्कली पैसा हुन्छ नि, यस्तै हुन्छ नि, 100 200को। ऊ यहाँभित्र हालिदिएको छ। हाम्रो यी 20 रुपियाँ पुरानै भयो भने खतरा छ है। यही राम्रो छ।
के देखाउँदैछ नानी?
अब चाहिँ हामी खाने पर्ने हुन्छ झालमुरी। कस्तो भएछ टेस्ट गरेर बताउँछु ल। दामी। मैले बनाएको, मलाई त अलवेज दामी नै हुन्छ हो। यहाँ हेर्नुहोस्।
बुझेन छोरी।
झालमुरीसँग चाहिँ अब खानुपर्ने हुन्छ हामीले चाहिँ ब्ल्याक टी। झालमुरी चाहिँ एकदम दामी भएको छ हो, स्पाइसी मिठो भयो आज।
अब चाहिँ म घरबाट आउँछु। चिम्चा नगर्नु नानी चाहिँ।
त उँधो पो लाउँछ, अरूले त उँधो लाउँछ मस्कारा। ल उँधो लाउँछ। सो गाइस, मेरो चाहिँ फाइनल लुक यस्तो भएको छ, यस्तो भएको छ। कस्तो लाग्दैछ? ऱ्याम्पिङ वक यसरी त हिँड्छ होला। आफूलाई पनि राम्रै फिल भइरहेको छ, तर कस्तो देख्छ त्यो चाहिँ थाहा छैन मलाई।
के बनाऊ?
यहाँ चाहिँ हामी फोटो खिच्नुको लागि चाहिँ म धमाधम यहाँनिर यस्तो गर्दै थिएँ म, अनि झन् यस्तो गरेर खिच, यस्तो गरेर खिच भन्दै थियो। अनि म चाहिँ यहाँनिर गएर अब चाहिँ धमाधम पोज दिन थालिसकेको छु हो। म चाहिँ गएर धमाधम पोज दिँदैछु हो। फोटोहरू चाहिँ एकदम खिचाइ हुँदैछ हाम्रो चाहिँ हो। अब चाहिँ हामी फोटो खिचिसकेको छ।
यसो नि। अलि यता। अर्को खुट्टा।
एउटा देखाउँदा एउटा। सो गाइस, म चाहिँ फेरि आइसकेको छु हजुरहरूको अगाडि। अब के भन्छ, आज चाहिँ म चाहिँ मेरो छुट्टी चाहिँ यसरी बित्यो। कसरी भन्दाखेरि चाहिँ यहाँ आन्टीकोमा आएको थिएँ नि त, म यहीँ छु। अनि आन्टीकोमा आएर यो चाहिँ आन्टीकै ड्रेस हो, अनि आन्टीकै ड्रेस हो। अनि योहरू लगाएर चाहिँ म चाहिँ धेरै इन्जोय गरिरहेको छु। हजुरहरू भनिदिनु होला मलाई कस्तो देखिरहेको छ भनेर। आउटफिटहरू हजुरहरूलाई म देखाउने छु। मेरो चाहिँ आउटफिट रहेको छ, यो कस्तो देखेको छ? मोटी त अलिक म मोटी नै छु। हजुरहरूले हेरेर कस्तो भयो देखेको छ मलाई कमेन्टमा बताइदिनुहोस् होला। अनि म चाहिँ अलिक मोटी नै छु नि, त्यही भएर मेरो भुँडी चाहिँ निस्किरहेछ। भुँडी चाहिँ सानो गर्दैछु। आइज, हाम्रो पु पनि छ यहाँ चाहिँ मसँग। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्दैछ, राम्रो लागेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गरिदिनुहोस् होला। आज चाहिँ मेरो दिन चाहिँ अब यसरी नै बित्यो हो। मलाई त कस्तो मन पऱ्यो नि त। अब भिडियोहरू पनि बनाउँछु हो, हजुरहरूले हेरेर मलाई धेरै माया दिनुहोस् होला। सो गाइस, अहिले चाहिँ म भिडियो बनाउँदा हो यता के गर्दा पुरा ढिलो भइसकेको छ। आज चाहिँ पुरा लेट भयो हो, लेट भयो मतलब रात परिसकेको छ। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो, अनि राम्रो लागेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गरिदिनुहोस् होला। अनि हजुरहरूले यति धेरै माया दिनुभएको छ, मलाई अझै धेरै माया दिनुहोस् होला। अनि हजुरहरूको लागि राम्रो राम्रो भिडियो लिएर आउने नै छु। अनि यो हप्ता चाहिँ के भयो भन्दाखेरि मेरो छुट्टी थिएन नि त, अनि त्यही भएर हजुरहरूलाई बोरिङ लाग्दै होला। अवश्य पनि लिएर आउने नै छु राम्रो राम्रो भिडियो हो। अनि म चाहिँ यहाँ अनुकोमै थिएँ, आज अनुसँगै दिनभरि यत्तिकै टाइम स्पेन्ड गरेँ हो। अनि त्यही भएर अब आजको भिडियो सँगसँगै अर्को भिडियोमा भेट्ने नै छु। तबसम्मको लागि बाई।